यो किताबको मूल फिलोसफी चाहिँ यही हो र यसका जन्मदाता स्वयं हर्क साम्पाङ हुनुहुन्छ। उहाँ आफै स्वयं धरानको मान्छे, तर उहाँसँग मेरो व्यक्तिगत चिनजान छैन, तर उहाँका विचारसँग अब हामी परिचित भयौँ। यो विचार चाहिँ हामी सबैले वास्तवमा अनुसरण गर्नुपर्छ। अरू राजनीतिक सबै पार्टीले मात्रै होइन, सबै देशका जनताले गाउँ गाउँका वडा वडामा यो श्रम संस्कृतिको जुन विकासको मोडल छ, यो चाहिँ हामीले लिनु आवश्यक छ। यो हाम्रो यसले के गर्छ भने श्रम संस्कृतिलाई जागृत गर्छ, मुलुकलाई समृद्ध बनाउँछ, प्रकृतिको दोहनलाई रोक्छ, संस्कृतिलाई जोगाउँछ, मानव समाजलाई उन्नतिको शिखरमा लान्छ। यो उहाँको तीन खम्बे जुन नीति छ, त्यो आधार स्तम्भको रूपमा श्रम संस्कृति पार्कमा राखिएको कुरा यो किताबको फोटोमा उहाँले एउटै पेजमा परिशिष्टमा राख्नु भएको छ। यो सूत्र हो, यही सूत्रलाई आधार बनाएर हर्कबाद भन्ने यो जुन पुस्तक निस्किएको छ, यसलाई दोस्रो संस्करणमा मैले अघि भनेको कुरा संलग्न गरेर केही विज्ञहरूलाई यो पुस्तक पढ्न दिएर यसको बारेमा एउटा छुट्टै गोष्ठी चलाएर यसलाई अझै परिमार्जित गऱ्यौँ भने हामीले अरूको कुरा होइन, आफ्नो देशको रैथाने संस्कृति, यो संस्कृतिको विकासमा यो मोडलको, यो विकासको मोडल उहाँले जुन अवधारणा बनाउनु भएको छ, यो वास्तवमा म अलिकति अघि पूर्वी।